लामिछानेलाई प्रतिक्रियावादीहरूले, षड्यन्त्रकारीहरूले यति धेरै किन लखेटेका होलान्? मैले देखेको सिंहदरबार, मैले देखेको रवि लामिछानेको गृह मन्त्रालयको 32 दिन हो। त्यो 32 दिनका कारणहरू पनि लखेट्नको लागि अरू थप थप आधारहरू चाहिँ 32 दिनको गृह मन्त्रालय बन्यो। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी, किसानलाई वर्षौंदेखि लुट्न पल्केका ती माफियाहरूको भागा भाग बनाइदिनु भएको थियो त्यो 32 दिनको कार्यकालमा। आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, राष्ट्रिय जनावर गाई समेत छोड्दा रहन्छन् पापीहरूले, गाईको समेत स्मग्लिङ गर्दा रहेछन्, ती पापीहरूको भागा भाग बनाइदिनु भएको थियो। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सरुवा र बडुवामा ब्रिफकेसमा मुठका मुठा बुझ्न पल्केकाहरूको भागा भाग गराइदिनु भएको थियो। त्यो भएर यति धेरै लखेटेका हुन्। भन्सारमा भन्सार नतिरिकन ती भन्सारबाट राज्य दोहन गर्न पल्केका, राजस्व लुट्न पल्केकाहरूलाई ठगनमा राख्न सक्दै हुनुहुन्थ्यो, ठगनमा राख्ने कोसिस गर्दै हुनुहुन्थ्यो, त्यही भएर यति धेरै लखेटेका। आमा बुवा दाजुभाइ दिदीबहिनी, केही फरक परेको छैन, केही फरक परेको छैन। 50,000 मतमा अरू थप मत हाल्न आतुर तपाईँ हुनुहुन्छ। 34,000को झापडले पुगेन, अब 50,000को मार्जिनको झापड लगाइदिने हो। यसको लागि पूर्व चितवनवासी तयार बन्न पर्यो। आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हामी मत माग्न आएन, मत थपिदिनुहोस् भन्न हो है, थपिदिनुहोस्। 10 गते कहिले आउला भनेर आतुर हुनुहुन्छ। त्यो 50,000मा अरू धेरै मत पक्का थपिदिनुहुन्छ। त्यो 34,000को मार्जिनले पुगेन छ, अरू धेरै मार्जिनले त्यो थप्पड हान्ने वातावरण तपाईँले बनाउनु हुनेछ। आउने दिन, आगामी दिन यो पार्टीले देखाएको आशाको किरण, यो दियो तपाईँ सबै चितवनवासीहरूले जोगाएर राख्नुहुनेछ। चुनावी बेला छ, अनेक खालका प्रोपोगान्डाहरू निकालिएको छ। म मेरो सभापतिलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु, किनकि यदि हामीमा केही कमजोरी, कहीँ कतै कसैले कमजोरी गर्यो भने तुरुन्तका तुरुन्तै ठामको ठाम कारबाही गर्छु भन्नुभएको छ, प्रक्रिया पनि सुरु गरिसक्नु भएको छ। म सम्मान गर्न चाहन्छु मेरो सभापतिलाई। नेपालको राजनीतिमा यो अभ्यास के हिजो अरू दलले गरेका थिए? थिएन। राष्ट्रिय स्वतन्त्र पार्टीबाट सुरु भएको छ। सोधिराखेका छन् 70 घन्टा, 70 घन्टा, 70 घन्टा। होइन, 70 घन्टा पनि लाग्दै छैन। मैले पाएको सूचना अनुसार पार्टी सभापतिज्यूले 70 घन्टा पनि लाग्दैन यदि कसैले गल्ती गरेर रहेछ भने। पूर्व चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनी, तपाईँहरूले यो पार्टीका विरुद्धमा किन यति धेरै अनर्गल गरिराखिया छ भने हामी जति उपलब्ध सांसदहरू थियौँ, पार्टी सभापतिलाई निर्ममपूर्वक जुन घटना घटाइयो त्यस पछाडिको हाम्रो प्रस्तुति हेर्नुहोस् त सदनमा। शोभिता गौतमको प्रस्तुति हेर्नुहोला, त्यहाँ विराज भक्तको प्रस्तुति हेर्नुहोला, त्यहाँ डिपी अर्यालको प्रस्तुति हेर्नुहोला। हामीले भुइँ मान्छेका आवाजहरू सदन गुन्जिने गरी जब आवाज उठाथ्यौँ, त्यो सदनमा राम्रोसँग सुन्न सक्ने गरी घन्टी बजाएका थियौँ। अनि किन रिस नगरून् हाम्रो? हामीले किसानका कुराहरू उठाएका थियौँ, हामीले चेपाङ बच्चाको खाजा खोसेर खाने ती पापीहरूका कुरा उठाएका थियौँ, हामीले असरल्ल बनाइएका यी आयोजनाहरू, त्यो आयोजनाबाट लुट मचाइराखेका ठेकदारसँग मिलेर लुट मचाउनेका विरुद्धमा आवाजहरू उठाएका थियौँ।
हामीले श्रमजीवीका आवाज उठाएका थियौँ, सुकुम्बासीहरूका आवाजहरू उठाएका थियौँ, अनि हामीलाई किन नखेच्ने? किनकि यिनीहरूले खेच्छन् नि त राम्रो काम गर्नेलाई। मलाई आशा छ 84 सालको चुनावमा 184 सिट लिएर जब जागृत जागेको युवाहरू त्यो सदनमा गएर सशक्त रूपमा घन्टी बजाउनेछ अनि यिनीहरू निन्द्राबाट बिउजिनेछन्। यिनीहरूलाई बोलेर हुँदो रहेछ, कानमै गएर घन्टी बजाउनु पर्दो रहेछ भन्ने अनुभूति सबैलाई भएको छ। 84 सालमा 184 सिट। यसपटक राष्ट्रिय स्वतन्त्र पार्टीलाई 20 सिटले पुगेन भनेर यिनीहरूले नै 2 सिट थप्दैछन् हामीलाई। तनहुँ र बारामा पनि हाम्रो सशक्त उपस्थिति हुँदैछ, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीलाई 20 सिटले पुगेन भनेर सबै वातावरण यिनीहरूले मिलाएको हो। आदरणीय मेरा आफन्त, सम्भवतः कोही एउटा व्यक्ति, त्यो व्यक्तिलाई आमाहरूले यति धेरै माया गरेको कसैलाई पनि छैन, त्यो छ भने रवि लामिछानेलाई हो। सम्भवतः युवाहरूले काँधमा काँध मिलाएर हातमा हात मिलाएको यो पछिल्लो कालखण्डमा रवि लामिछानेलाई हो। अनि डाँडेहरूले देख्न सक्छन् भने क्या, यति धेरै आमाहरूको माया, बाहरूको आशीर्वाद, आमा बाको आशीर्वाद, युवाको साथ, 6 महिनामा एउटा राजनीतिक सशक्त उपस्थिति, सशक्त युवाहरूको 20 जनाको टिम लिएर सदन र सरकारमा 6 महिनामा पुग्न सक्ने त्यो नेतृत्वलाई फेरि एकचोटि दोहोऱ्याएँ, डाँडेहरूले देख्न सक्दैनन्, डाँडेको केही लाग्दैन। म अन्तिममा, धेरै वक्ताहरू हुनुहुन्छ, अन्तिममा 10 गतेसम्म तपाईँहरूले धैर्यता राख्नुपर्छ, अनर्गल प्रचारको पछाडि लाग्न हुँदैन। मैले अघि नै जोडिसकेको छु, मत माग्न आएको होइन, मत थपिदिनु भन्न आएको छौँ, पक्का थपिदिनु हुनेछ। धन्यवाद।
गलत नजर लाग्ला फेरि यो भिड हेर्नेको, मासु भातको भिड होइन यो देशप्रेमीको हो, मासु भातको भिड होइन यो देशप्रेमीको हो। एउटा कुरा बुझिदिनुहोस् है मान्नेहरूले, एउटा कुरा बुझिदिनुहोस् है मान्नेहरूले, जुत्ता मात्रै पाउनेछ खुट्टा तान्नेहरूले। धन्यवाद। नमस्ते चितवन, म ओखलढुङ्गाबाट नवीन कुमार योगी। मैले आफ्नै शब्द
आज किन यो अवस्था हामीले बेहोर्नु परेको छ, सबैको मन मनमा थाहा छ, सबैको मन बोलिरहेको छ, तर के भयो भने भन्ने कुराहरू यहाँहरूले बुझिसक्नु भएको छ। जब रवि लामिछाने भास्कर रूप लिएर मङ्सिरको चुनावमा जब संसदभित्र छिर्नुभयो अनि भ्रष्टाचारको राको सल्काउन थाल्नुभयो, अनि उनीहरूको मन चाहिँ ढुकढुकी ढुक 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 बढ्यो र उहाँले गहन विषयहरूमा उठान गर्नुभयो। निर्मला हत्याकाण्ड, त्यस्तै गरी सभासद कोइरीलाई थुन्ने पक्राउ गर्ने कुराहरू र अब यो रवि लामिछानेलाई यो गृहमन्त्रीमा राखिराख्ने हो भने अब हाम्रो समेत जरो खेल्छ र वर्षौँदेखि रसस्वादन गरिरहेको सत्ताको रस अब यिनीहरूले खान दिँदैनन् भनेर हाम्रो केन्द्रीय पार्टी सभापतिज्यूलाई उहाँको सभापति पद, गृहमन्त्री पद, माननीय पद सम्पूर्ण खोसेर काला कोटेहरूले शुक्रबारको दिन फैसला गरे। यदि त्यो 5 मिनटको काम रहेछ, शनिबार ग्याप गरेर त्यो फेरि चाहिँ नवीकरण भइहाल्छ कि भनेर शनिबार चाहिँ नि त्यसलाई ग्याप गरेर, शुक्रबार चाहिँ गरेर शनिबार ग्याप गरेर आइतबार चाहिँ रिन्यू भइहाल्छ कि भनेर त्यो जालझेल यहाँ सम्पूर्णले बुझ्नु भएको छ, मैले भनिरहनु पर्दैन। रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अरू बुढा भ्रष्ट नेताहरूले सोझो आँखाले पनि हेर्न सक्दैनन्, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेको शिरमा यस्ता यस्ता बुवा आमाहरूको आशीर्वाद रोएर दिनुभएको छ र यस्ता लाखौँ युवाहरू लाखौं रविहरू जन्मिसकेका छन्। अब कसैले आँट नगरे हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी अब त्यो कारणले चुनावमा जानु परेको हो भन्ने कुरा यहाँहरूलाई थाहा हुँदाहुँदै पनि मलाई भन्नु मन लाग्यो। र अब यहाँका जनताहरू, चितवन क्षेत्र नम्बर 2 का जनताहरू वैशाख 10 गते कहिले आउँछ र घन्टीमा भोट ड्याम ड्याम हालेर रविलाई जिताउने भनेर बसिरहेका छन्। अब हाम्रो तनहुँमा पनि डाक्टर स्वर्णिम वाग्ले अर्थविद उठ्नु भएको छ, उहाँलाई पनि त्यहाँका जनताहरू भोट हाल्नको लागि आतुर छन्। त्यस्तै गरी बाह्रमा विगतमा पुलिस प्रशासनमा जागिर खानुभएको डिआइजी साहब उठ्नुभएको छ, रमेश खरेलज्यू, उहाँलाई पनि कहिले वैशाख 10 आउला उहाँलाई भोट मतदान गर्ने भनेर बसिरहनु भएको छ। त्यसैले हामीले योभन्दा अघिल्लो चुनावमा मङ्सिर 4 गते रवि लामिछानेलाई करिब 50,000 मत दिएर विजय गराएका थियौँ। यस पटक 75,000 कटाउँछौँ, हो कि होइन? त्यसैले यहाँ भन्ने गरिन्छ, केही अफवाहहरू फैलाइएको छ, अब रविलाई कसै गरी सकिएन, अब विभिन्न अफवाहहरू सञ्चार माध्यमहरूमा आइरहेका छन्। यदि त्यो काण्ड भ्रष्टाचार हो भने उहाँले कारबाहीको दायरामा ल्याइसक्नु भएको छ, निलम्बन गरिसक्नु भएको छ। यदि उहाँ भ्रष्टाचार ठहरिनु भयो भने एक मिनट पनि नराखी राष्ट्रिय स्वतन्त्र पार्टीले कारबाही हदैसम्मको कारबाही गर्नेछ। यो कुरा पनि यहाँहरूलाई म अवगत गराउन चाहन्छु। बाँकी कुराहरू केन्द्रीय नेताजीहरू हुनुहुन्छ यहाँ, अन्तर्दृष्टिका महान महान विश्व ब्रह्माण्ड नै ज्ञान बोक्नुभएका रमेश परसाईजीको पनि हामीले मन्तव्य सुन्नुपर्नेछ। त्यसैले म धेरै लामो समय लिन चाहन्न। म भन्छु भोट केमा, तपाईँहरू भन्नु भोट केमा, भोट केमा, भोट केमा, भोट केमा। हस् त, यहाँहरू यस्तो प्रचण्ड गर्मीमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभयो। यस जिल्लाभित्रका, यो क्षेत्र बाहिरका, यो जिल्लाका र विभिन्न जिल्लाहरूबाट पाल्नुभएका सम्पूर्ण अतिथिहरूलाई पुनः स्वागत गर्दै मेरो दुई शब्द यहीँ अन्त गर्दछु। जय घन्टी,